जय भोलेनाथ, जय शम्भु। म हजुरहरूको साथमा पुनः अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। मैले यसभन्दा पहिला भिडियोमा फागुन महिनाको 1 गतेबाट सूर्य जस्तै चम्किन सक्ने 6 राशिहरूको बारेमा चर्चा गरेको थिएँ भने अब भने म केही न केही दुःखमा फस्न सक्ने, थोरै हानिमा पर्न सक्ने र रङ्ग ढङ्ग र इमान्दारिता नपुगेको खण्डमा ऋणमा पनि डुब्न सक्ने राशिको बारेमा म चर्चा गर्दैछु। फागुन महिनाको राशिफल हजुरको कस्तो बनिरहेको छ, यसमा हजुरहरूको पनि निकै जिज्ञासा रहेको कारणले गर्दा म बारम्बार हजुरको साथमा उपस्थित भइरहेको हुन्छु। अब ढिला नगरिकन म फागुन महिनाका जो सावधानी, अति सावधानी हुनुपर्ने 6 राशिहरू छन् उनीहरूको बारेमा चर्चा गर्नेछु। हजुरलाई डराउन दिनका लागि उपस्थित भएको छैन म। हजुरहरूको क्षति कम होस्, केही न केही हजुरलाई जानकारी होस्, ख्याल होस् भन्ने तरिकाले म हजुरको साथमा उपस्थित भएको छु। सबैभन्दा पहिलो राशि रहनेछ निकै सावधानी अपनाउनु पर्ने। हुन त सबै राशिले सावधानी अपनाउनु पर्छ कर्म गर्दा, हैन, जो सुकैलाई पनि घाटा हुन सक्छ, तर अधिक सावधानी अपनाउनु पर्नेमा पहिलो राशि वृष राशि नै हुनेछ। जीवनमा सबै चिजहरू गुम्दैनन् र सबै चिजहरू प्राप्ति हुँदैनन्। वृष राशिलाई पनि उच्च मान सम्मान प्राप्तिको योग बनिरहेको छ। सामाजिक सुख मिल्छ, प्रशंसा मिल्छ, भाग्यले थोरै थोरै बिस्तारै लाभ भने अवश्य पनि दिन्छ, तर खराब कर्मले न्याय दिने छैन। हजुरले यदि 10 वर्ष पहिला पनि खराब कर्म गर्नुभएको छ भने हजुरले यो फागुनको महिनामा अवश्य पनि दण्ड भोग्नुपर्ने हुन्छ। लुकेर छिपेर भए पनि खराब कर्म गर्नु भएको छ भने हजुरलाई भाग्यले साथ दिने छैन। यो भने हजुरका लागि ग्यारेन्टी रहेको छ। र हजुरका लागि प्रेममा टुट्ने समय छ। वैवाहिक जीवन प्रेम सम्बन्धमा चाहिँ टुट्नुपर्ने अवस्था छ। त्यो कारणले गर्दा हजुरले आफ्नो प्रेमलाई, सम्बन्धलाई, वैवाहिक जीवनलाई निकै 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 गहिरो तरिकाले अध्ययन गरेर के गर्ने के नगर्ने भन्ने कुरामा चाहिँ एकदमै धेरै ख्याल गरेर अगाडि बढेको खण्डमा मात्रै हजुरको फागुन महिना राम्रो हुनेछ। त्यही भएर वृष राशिका लागि प्रेमको समस्या छ, मानसिक चिन्ताको योग छ अनि हजुरले विगतमा गरेको गल्तीबाट दण्ड पाउने योग बनेको छ। यो कुरामा हजुरहरू सावधानी रहनुहोला। भगवान शिवजीलाई शिवलिङ्गमा जल चढाउने कर्म जरुर गर्नुहोला। अर्को राशि रहनेछ मिथुन राशि। मिथुन राशि पनि फागुनको महिनामा निकै सावधानी अपनाउनुपर्छ, किनकि खर्च बढ्नेछ हजुरहरूको एकपछि अर्को कुराहरूमा, काममा बाधा हुनेछ, तनाव हुनेछ, काम छुट्न सक्छ। हजुरको मनमा यो काम छोडेर अन्तैतिर लागौँ कि क्या हो भन्ने खालको त्यो फिल आउन सक्छ। कहिले यता कहिले उता, बाँदर अर्को डालीमा दौडे जस्तो नै हजुरको दौडिने अवस्था यहाँनिर बन्न सक्छ। थोरै हजुरका लागि घर, गाडी, जग्गा, जमिनमा पनि समस्या छ मिथुन राशि हुनेहरूको। यदि मिथुन राशि हुनेहरूको यहाँनिर फागुन महिनाको राशिफल हेऱ्यो भने थोरै समस्याको योग छ। माता पिताको स्वास्थ्य बिग्रेर, विशेष गरेर आमाको स्वास्थ्य बिग्रेर पनि धन खर्च हुन सक्छ। हजुरका लागि प्रेममा लाभको समय छ। प्रेम रिलेसनमा हुनुहुन्छ भने र वैवाहिक जीवनमा भने हजुरका लागि केही न केही राम्रो बनेको छ, तर खर्च बढ्ने र तनाव बढ्न सक्ने योग हजुरका लागि भने फागुन महिनामा अवश्य पनि बनेको छ। अर्को राशि रहनेछ कर्कट राशि। कर्कट राशि हुनेहरूलाई पनि फागुन महिनामा एकदमै धेरै सावधानी अपनाउनु पर्ने आवश्यकता छ। हजुरले यात्रा गर्दा विशेष ध्यान दिनुहोला। गाडी चलाउनुहुन्छ, बाइक चलाउनुहुन्छ भने अत्याधिक चोटपटकको योग हजुरका लागि बन्न सक्छ। यात्रामा बाधा हुन सक्छ, तनावले नछोड्न सक्छ। अनावश्यक तनाव, वैवाहिक जीवनका तनाव हुन सके, प्रेम सम्बन्धका तनाव हुन सके, अनेक प्रकारका तनावहरू र दुःखको समाचार सुन्नुपर्ने हुन सक्छ। हजुरलाई कसैले दुःखको समाचार सुनाउन प्रेरित गर्नेछन् भने हजुरका लागि सरकारी काममा लाभ रहेको छ। राज्यबाट लाभ छ, तर घर परिवारबाट हजुरलाई दुःख छ। समाजबाट लाभ छ, घर परिवारबाट हजुरलाई दुःख छ। त्यही भएर एकदमै धेरै ख्याल गरेर घरयासी कुरामा निकै ख्याल गर्नुपर्ने आवश्यकता हजुरका लागि बनेको छ। अर्को निकै सावधानी हुनुपर्ने फागुन महिनामा त्यो राशि वृश्चिक राशि। मनमा अशान्तिको अशान्ति रहनेछ। ठिक र बेठिक के हो, मैले ठिक गर्दैछु या बेठिक गर्दैछु, त्यो निर्णय लिन भने हजुरलाई निकै मुस्किल पर्नेछ वृश्चिक राशि हुनेहरूलाई। आर्थिक पक्ष हजुरका लागि राम्रो छ। दुर्घटना चोटपटकको भए, प्रेममा हानि, हजुरका लागि रहेको छ भने विदेश यात्रा शुभ रहेको छ। हुन त ग्रह बिग्रेपछि जाने भनेकै विदेश हो, यो कुरा चाहिँ हजुरका लागि पोजिटिभ छ। राज्यबाट घात हुन सक्छ, करहरू धेरै तिर्नुपर्ने, ट्याक्सहरू धेरै लाग्न सक्ने समस्याहरू हजुरका लागि बनेका छन्। प्रिय भक्तवृन्दहरू, हजुरको माग अनुसार फेरि मेरी हातबाट टिपिएको यो सिद्ध सातमुखी रुद्राक्ष पुनः हजुरको साथमा उपस्थित भएको छ। हजुरले यो सातमुखी रुद्राक्ष लक्ष्मी स्वरूप भनेको धनको लागि र शनिको अति प्रिय रुद्राक्ष हो। जीवनमा शनि ग्रह राम्रो छ भने बल्ल हजुरको प्रगति हुन्छ, नत्र भने सधैँभरि उल्टो हुन्छ। त्यो कारणले गर्दा सातमुखी रुद्राक्ष धारणका लागि हजुरहरू हिचकिचाउनु पर्ने आवश्यकता छैन। सबैले धारण गरौँ। गुरुदेवबाट मन्त्रविधि गरेको सिद्ध रुद्राक्ष हो यो। बजारमा दानो किने जस्तो रुद्राक्ष होइन, दानो किनेर हजुरले धागोमा लगाए जस्तो यो पाउन सजिलो छैन। यो त्यसै पनि मेरो हातबाट टिपेको, गुरुदेवहरूबाट मन्त्रविधि गरेर सिद्ध गरेको चाँदी धागो सहित यति यस्तो आनन्दको यो भोलेनाथको प्रसाद हजुरको साथमा उपस्थित रहेको छ। यदि हजुरलाई पनि यो रुद्राक्ष सातमुखी रुद्राक्ष धारण गर्ने इच्छा छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, फोन कल नगर्नुहोला। वाट्सएप र भाइबरमा एड गरेर हजुरहरू मलाई म्यासेज गर्नुहोला। हजुरहरू देश विदेशमा जहाँ हुनुहुन्छ त्यही कुरियर मार्फत यो सातमुखी रुद्राक्ष आउनेछ। लगाउने विधिहरू, धारण गर्ने विधिहरू पनि एउटा कागजमा लेखिनेछ। हजुरले त्यहाँबाट लगाउने र धारण गर्ने विधिहरू पनि प्राप्ति गर्न सक्नुहुनेछ, त्यसमा पनि हजुरलाई चिन्ता छैन। र जो अशुद्धि हुनुहुन्छ, जो माछा मासु खानुहुन्छ, जो अशुद्ध अवस्थामा हुनुहुन्छ, उहाँहरूले यसलाई धारण गर्नु पर्दैन। घरमै जलमा डुबाएर राख्ने, कहिलेकाहीँ बिहानमा उठेर आफू फेरि हुँदाखेरिमा प्रणाम गर्दाखेरिमा पनि घरको वातावरणलाई शुद्ध बनाउँछ, शुभ बनाउँछ, नेगेटिभ ऊर्जालाई बाहिर फ्याँक्छ र हजुरको अशुभ ग्रहलाई पनि शुभमा परिणत गर्छ। यति राम्रो रुद्राक्ष थोरै पिस मात्र छ, धेरै मसँग छैन किनकि म व्यापारी होइन, मैले बारम्बार भनेको छु। हजुरहरू यो रुद्राक्षको खोजीमा हुनुहुन्छ, ओरिजिनल चिजको खोजीमा हुनुहुन्छ भने अवश्य पनि वाट्सएप र भाइबरमा म्यासेज गर्नुहोला। यसै प्रकारबाट फागुन महिनामा अर्को राशि निकै सावधानी हुनुपर्छ, त्यो भनेको कुम्भ राशि। कुम्भ राशिको समय थोरै दुर्घटनामा पर्न सक्ने, गाडी वाहनहरू चलाउनुहुन्छ भने थोरै चोटपटकको भुमरीमा पर्न सक्ने, धन हानि हुन सक्ने र उतार चढावको बाटोमा हजुरहरू पुग्नु पर्नेछ। विवाद हुने, धन फस्न सक्ने, काममा ढिलासुस्ती हुने, समय बर्बाद हुने, आरोप लाग्न सक्ने, धैर्य गरेर अगाडि बढ्नुहोस्। धैर्य गर्नुभयो भने लाभ छ, धर्म कर्मलाई छोड्नु भएन भने लाभ छ हजुरका लागि। र हजुरका लागि एकदमै खराब गतिमा लाग्न सक्ने समय, साथीहरूले पनि खराब बाटोमा जाम भन्न सक्छन्, अरूले पनि खराबतिर नै धकेल्न खोज्न सक्छन्, अरूले पनि खराबतिर नै जाम भन्ने खालको हजुरको माइन्ड त्यस्तो खालको मोटिभेट गर्न सक्छन्। त्यही भएर एकदमै धेरै ख्याल गरेर अगाडि बढ्नुपर्ने आवश्यकता कुम्भ राशिका लागि छ। र फागुन महिनामा निकै सावधानी हुनुपर्ने अन्तिम राशि मीन राशि पनि हो। कोर्ट केसमा पर्न सकिनेछ, मुद्दा मामिलाको समय छ, फसाउने समय छ। अरूले बोल्ने कुरामा अनुशासित हुनु। हजुरहरू अघि पछि जस्तो छुचो मुख गराएर बोल्नुभयो भने एकदमै बोलीको कारणले गर्दा धेरै दुःख पाउन सक्नुहुन्छ। ठाउँमा ठिक्क बोल्नुपर्छ, बोल्ने बेलामा सही बोल्नुपर्छ। बोलीको कारणले गर्दा हजुरलाई धेरै दुःख हुन सक्छ। कुनै कुरामा इच्छा हजुरको रहन सक्छ खराब कुरामा, त्यो कुरालाई ध्यान दिनु। र खराब साथी मिल्न सक्ने, घात हुन सक्ने, धोका हुन सक्ने, श्रीमान श्रीमतीबीच दरार हुन सक्ने सम्भावना छ। त्यही भएर निकै ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरको समय शुभ रहनेछ। प्रिय भक्तवृन्दहरू, यिनै राशि हुन् जो फागुन महिनामा निकै सावधानी अपनाउनुपर्छ। अन्य 6 राशिको बारेमा मैले अर्को भिडियोमा चर्चा गरिसकेको छु। फेरि म सम्पूर्ण मासिक राशिफल लिएर उपस्थित हुने बाचा गर्दै म बिदा हुन्छु। जय भोलेनाथ।